धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम म यो साहित्यिक पत्रकार सङ्घले यस्तो किसिमको कार्यक्रम आयोजना गरेकोमा यस संस्थालाई हार्दिक धन्यवाद दिन्छु। किन भन्दा अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ, यो आजको यो कार्यक्रमलाई संयोजन गर्ने काम यो साहित्यिक पत्रकार सङ्घले गरेको हुनाले र यसका अभियन्ता हुनुहुन्छ राधेश्याम लेकालीज्यू, उहाँले काम गरिराख्नुहुन्छ। र त्यस्तै त्यसपछि हिरण्य कुमारी पाठक दिज्यूलाई मैले हार्दिक बधाई पहिल्यै दिइसकेको छु र आज पनि फेरि यो अवसरमा दिन्छु र उहाँलाई अरू कृतिहरूको निम्ति पनि मैले हार्दिक बधाई दिन्छु। तेल भिसा यो त्यसको बारेमा थप बधाई दिएँ र अब म सम्बन्धको चुकुल कृतितर्फ आफ्नो केही भनाइहरू राख्छु। वास्तवमा यो कृति 2081 सालमै प्रकाशित भएको कृति हो र यसको कार्यक्रम लोकार्पण भइसकेपछि फेरि परिचर्चा गर्ने क्रम थियो र अहिले आज जुरेको छ। यो सम्बन्धको चुकुल शीर्षक पाण्डुलिपि मैले पढ्ने अवसर पाएको थिएँ भूमिका लेख्नको लागि र त्यो हेर्दाखेरि मैले सुरुदेखि पढेँ, अन्तिमसम्म पढ्दाखेरि धेरै कृतिहरूमा कविताको शीर्षक बाहिरपट्टि राख्दाखेरि किताबको नाम भित्रको कुनै एउटाबाट राखिन्छ त्यस्तो लाग्थ्यो। त हेर्दै हेर्दै जाँदाखेरि त्यो मैले पाइनँ। यहाँभित्र चाहिँ सम्बन्धको चुकुल भन्ने कविताको शीर्षक एउटा पनि छैन, तर सबै कवितालाई यसले उनेको छ। अहिले सम्बन्धहरू यति बिग्रेका छन् सबैतिर, घरमा, परिवारमा, समाजमा, इष्टमित्र, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा सम्म सम्बन्ध बिग्रेका छन्। त्यो सम्बन्धको चुकुल जतन गरेर राख्नुपर्छ भन्ने कुरा चाहिँ यो कविताको यो व्यञ्जनाका तहमा मैले अर्थ बुझेँ। यो शीर्षक चाहिँ त्यसरी उपयुक्त भएको मैले ठाने। र यहाँ यो कविताभित्रको बारेमा, कविताको बारेमा धेरै कुराहरू चर्चा परिचर्चा गर्ने हो भने त धेरै हुन्छ, तर हाम्रो यादवजीले दिएको समयमा मैले सक्नुपर्ने भएको हुनाले एकदम संक्षेपमै म अगाडि बढ्छु। वास्तवमा उत्कृष्ट कविता हुनको लागि कविताका अभिधा, लक्षणा र व्यञ्जना गरेर तिन किसिमका हुन्छन्। व्यञ्जनाको तहमा भनिने कविता उत्कृष्ट मानिन्छ, त्यसलाई ध्वन्यार्थ पनि भनिन्छ। उहाँको यो कविता सङ्ग्रहको नामै ध्वन्यार्थक छ, सम्बन्धको चुकुल। कस्तो होला यो सम्बन्धको चुकुल भनेर पढ्दै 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 जाँदाखेरि त्यहाँभित्र उहाँले विभिन्न विषयमा विभिन्न शीर्षकमा कतै चाहिँ आफ्नो त्यो त्यहाँभित्रका चाहिँ समाजमा देखिएका असन्तुष्टिहरू, समाजमा देखिएका नराम्रा पक्षहरूलाई प्रस्तुत गर्नुभएको छ। त्यो पनि अब यो हटाएर सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्यो। र वास्तवमा यो चुकुल भनेको हाम्रोतिर पहिला पहिला चुकुल लाउने भन्थे, त्यो चुकुल पनि भन्ने चलन छ त्यो कथ्य भाषामा, शब्दकोशमा चुकुल छ, हाम्रोतिर चाहिँ चुकुल। वास्तवमा त्यो चुकुल लाउने भनेको चाहिँ त्यो कुनै डर त्रासबाट मुक्त हुनको लागि हो। र वास्तवमा यो सम्बन्धको चुकुल चाहिँ यसरी बचाएर राख्नुपर्छ कि अहिले त झन् यो अनिकालमा बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउनु भने जस्तै अहिले यस्तो किसिमको चाहिँ अवस्था आएको छ कि वास्तवमा यो साहित्यिक कृतिले त्यो त्यतातिर पनि लक्ष्य गरेको छ। र यसलाई चाहिँ ठिँड्को पनि भनिन्छ, यो चुकुललाई चाहिँ ठिँड्को पनि भनिन्छ। त्यो काठको सानो सानो हुन्छ, ढोका लगाउने, चुकुल लगाउने, झ्याल लगाउँदाखेरि भित्रबाट सानो प्वालमा त्यसरी राखेर रोकिने हो। र वास्तवमा यो साहित्यिक सन्दर्भमा हेर्दाखेरि त्यहाँभित्रका सबै कविताहरू त्यो तहमा आएको मैले देखेको छु। र सुधार्नुपर्ने, सुधारेर त्यो सम्बन्धलाई अगाडि बढाउनु पर्ने भन्ने उहाँको कुरा छ। र मैले यो कविताका केही शीर्षकहरू, केही अंशहरू पढिरहँदाखेरि कस्तो पाएँ भन्दाखेरि, इन्द्रिय गोरु शरीर हलोमा रोप फलाउ खन खन खेत, कर्म हजारौँ बिउ छन् जगमा रोप फलाउ खन खन खेत। यस्तो कविता सम्झेँ मैले। त्यस्तो किसिमको त्यो आलङ्कारिक छटायुक्त कविताहरू छन्। त्यो त्यति भइकन पनि सरल किसिमको चाहिँ भाव यसमा पाइन्छ। र केही कविताहरू अभिधाका तहमा पनि छन् भने केही कविताहरू व्यञ्जनाधर्मी तहमा रहेका मैले पाएको छु। र यो सम्बन्धको चुकुल मैले अघि भनेको थिएँ, त्यहाँभित्र नभए पनि हेर्दै हेर्दै जाँदाखेरि पृष्ठ 61 मा रहेको प्रेमिल इतिहास कविताभित्रको एउटा टुक्रा पो रहेछ त्यो सम्बन्धको चुकुल भन्ने। त्यस्तो किसिमको त्यो कविता पढ्दै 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 जाँदाखेरि त्यहाँ पुगिसकेपछि त्यो कविताभित्रको एउटा अंशबाट उहाँले त्यो कविता सिङ्गो कविताको सङ्ग्रहको नाम राख्नुभएको रहेछ। र त्यसमा कसैमा समर्पण हुनु प्रेम हो, प्रेमका दुई पाटा छन्, एक सुख र एक दुःख, प्रेमको डोरी सम्बन्धको चुकुल हो, प्रेमको डोरी सम्बन्धको चुकुल हो। कस्तो किसिमको चाहिँ भाव व्यक्त गर्नुभएको छ, एकदम थोरैमा धेरै भन्न सक्ने सामर्थ्य उहाँको कवितामा मैले पाएको छु। केही कविताहरू असाध्यै उत्कृष्ट छन्। त्यसमा आदरणीय अग्रज कवि विष्णु विभु घिमिरेज्यूले पनि भूमिका लेखिदिनु भएको छ, दिदीलाई शुभकामना भनेर। त्यहाँको उहाँको भूमिकाबाट पनि हामीले त्यो कविताको सार तत्त्व पाउन सकिन्छ। र मैले यो भूमिका लेख्ने क्रममा चाहिँ अहिले धेरै समय मैले लेखेँ, 59 सालदेखि लेखेँ, अहिलेसम्म झन्डै 80-90वटा किताबमा भूमिका लेखेँ होला। वास्तवमा भूमिका भनेको चाहिँ के रहेछ भन्दाखेरि एक किसिमको प्रशंसा नै हो। कति मान्छेले चाहिँ भूमिकामा प्रशंसा मात्रै लेखिन्छ भन्छन्। भूमिका चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि कृतिभित्र रहेका राम्रा कुराहरूलाई ल्याएर पाठकलाई चाहिँ भित्र पढ्नको लागि चाहिँ उत्प्रेरणा जगाउने चिज नै भूमिका हो जस्तो लाग्छ। किन भन्दा त्यहाँ आलोचना गर्ने, त्यहाँ यस्तो भएन त्यस्तो भएन भन्ने कुरा त पाण्डुलिपि लिइसकेको मान्छेले लेख्नुको कुनै अर्थ छैन जस्तो लाग्छ। किन भन्दा उसले त मिलाएर त्यो पाण्डुलिपिमै यो यो कुरा चाहिँ यस्तो लाग्यो है मलाई भनेर मौखिक रूपमा छलफल गर्न पनि सक्छ। त्यसरी यो भूमिका लेख्ने क्रममा उहाँका कविताहरू हेर्ने क्रममा मैले त्यो पाएँ। त्यसो भएको हुनाले उहाँका कविता यो भएनन् त्यो भएनन् भन्ने छुट मलाई छैन। अब अरू पाठकले भन्नुभयो भनेदेखि त्यो यहाँहरूको जिम्मा हो। अब विभिन्न समयमा विभिन्न क्रममा उहाँको मूल्याङ्कन हुँदै जाला, त्यो गर्ने कुरा छँदैछ। र कविताको विषयको सन्दर्भमा हेर्ने भने यहाँ राष्ट्रिय छ, राष्ट्र छ, सिङ्गो राष्ट्र छ, राष्ट्रियता छ, प्रेम, प्रणय, दया, मानवता, प्रकृति, कोरोना, बा आमाका कुराहरू पनि यहाँ रहेका छन्। र उहाँले दुईटा आमा सम्बन्धी दुईटा कविता लेख्नु भएको छ, बा सम्बन्धी एउटा कविता लेख्नु भएको छ। र त्यो आमा कविता पढिरहँदा, आमा खै कविता पढिरहँदा चाहिँ मैले आमाहरू हुन् सब दुःख हर्ने, यी ढुकढुकी हुन् कहिल्यै नमर्ने, आत्मा महात्मा जति जे यिनै हुन्, यो सृष्टि भर्ने विधि रूप नै हुन्। उहाँले चाहिँ त्यो आमाको त्याग, तपस्या, समर्पणलाई यस्तो दिनुभएको छ। मैले यो कविता सम्झन पुगेँ। र आमामा सबै कुरा देख्छ बच्चाले, एउटा बच्चाले आमामा सबै कुरा देख्छ र आमाको आड पायो भनेदेखि उसले संसार जिते जस्तो हुन्छ। किन भन्दा नेपाल आमा भनेको पनि त्यही हो। र उहाँ मलाई एउटा आश्चर्य कस्तो लाग्यो भन्दाखेरि अहिलेको जुन पछिल्लो समयको नेपालको परिस्थिति भयो, यो त उहाँले 81 सालमै अगाडि नै भने जस्तो लाग्यो। यहाँका कति कविताहरू पढ्दाखेरि त्यो पाइन्छ। अब हामी पहिलो कवितामै म उज्यालो दिन्छु भनेर प्रकाश आफै फैलाउँछौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। र अन्तिममा कवितामा चाहिँ अब के गर्ने होला भन्दाखेरि नेपालीहरू एकजुट भएर देशलाई बचाउने हो भन्नुभएको छ। यस्तो मिलेको छ कि अहिलेको सन्दर्भसित भने त्यो कविहरू चाहिँ त्रिकालदर्शी हुन्छन् भनेर भनेको छ। अगाडिको कुरा पनि थाहा पाउने, अहिलेको कुरा पनि थाहा पाउने र भविष्यको कुरा पनि थाहा पाउने, त्यस्तो किसिमको चाहिँ चेत उहाँमा कताबाट आएको होला त्यो कवित्व शक्तिले गर्दाखेरि नै हो। किन भन्दा प्रतिभा, व्युत्पत्ति र अभ्यास तिनवटा तत्त्व चाहिन्छ कविता बन्नको लागि। उहाँमा प्रतिभा पनि थियो र शास्त्र ज्ञान, उहाँले कविताहरू पनि धेरै पढ्नुभएको थियो र त्यसपछि त्यो अभ्यास लेख्दै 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 जाने त्यो क्रममा चाहिँ त्यो आएको जस्तो मलाई लाग्यो त्यो मैले पढिरहँदाखेरि। र उहाँले अर्को गर्नुभएको छ नेपालको परिचय, मेरो देशको परिचय, नेपाल सम्बन्धी पनि देशको परिचय सम्बन्धी पनि उहाँले दुईटा कविता लेख्नु भएको छ। त्यहाँ पनि सम्बन्धको चुकुल आउँछ। हरेक कवितालाई हामीले सम्बन्धको चुकुलसित जोड्न सकिने जस्तो मैले ठाने। किन भन्दाखेरि अब नेपालको परिचय यही हो त, अहिलेको परिस्थिति जुन छ यो के अरे उहाँले त त्यो सबै धुलो उडेको, ध्वैँसो परेको, बर्बाद भएको नेपाललाई चाहिँ चित्रण गर्नुभएको छ। के नेपालको परिचय यही हो त भनेर प्रश्न पनि गर्नुभएको छ। त्यसो भए हुनाले अब चाहिँ यस्तो होइन है, नेपाल हाम्रो सुन्दर शान्त विशाल नेपालको चाहिँ निर्माण गर्नुपर्छ। निर्माण त भयो, अब कसरी जोगाउने भन्ने चिन्ता पनि उत्तिकै छ। त्यसो भएको हुनाले उहाँमा देशभक्तिको चेत पनि त्यत्तिकै पाउन सकिन्छ। र नेपाली भाषा, पोसाक, नेपाली इतिहास बिर्सन नहुने कुरालाई पनि उहाँले सङ्केत गर्नुभएको छ र यसलाई जोगाउनुपर्छ।
त्यो जोगाउने केले त भन्दाखेरि सम्बन्धको चुकुलले नै हो भन्ने कुरातर्फ पनि उहाँले विचार गर्नुभएको छ। र सबै कविताहरूको मूल विचार, मूल दृष्टि भनेको चाहिँ उहाँको सम्बन्धको चुकुल नै बनेर आएको छ। त्यो सम्बन्धको चुकुलले एउटा छाताको काम गरेको मैले महसुस गरेको छु, मैले पाएको छु। र उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विभिन्न पुरस्कार र सम्मानबाट सम्मानित पनि हुनुहुन्छ। र उहाँका कविताको आशय के छ त भन्दाखेरि उहाँका कविताको आशयलाई मैले कसरी हेरेँ भन्दाखेरि अब बम बारुद यस्तो किनेर होइन, म रक्त होली सब खेल्न छोडु, बारुद गोली बम किन्न छोडु, झुक्क्याउने ती सपना मरेटु, नेपाल बज्ने मुरली म भेटु। उहाँका कविताको चाहिँ सबै पढिसकेपछि मैले त्यो किसिमको सार पाएँ। र यति भन्दै यहाँ यादवजी पनि यताउता गरे जस्तो गर्नुभएको छ। यहाँ भन्ने कुराहरू धेरै छन् र उहाँले भन्नुभएको छ प्रकाश फैलाउँछौँ चुनाउँछौँ भन्नेमा बम गोली नरसंहार भाषण गाँस बास चाहिँदैन। अब उहाँले गाँस बास पनि चाहिँदैन हामीलाई, मात्रै के चाहिन्छ त भन्नुभएको छ भन्दाखेरि एकजुट हुनुपर्ने, जनता आफै अगाडि बढ्नुपर्ने र मात्र शान्तिको कामना गर्नुभएको छ। अब यो बरु नखाएर हामी नबसेर हामी तयार रहन सक्छौँ, तर शान्ति चाहिँ हुनैपर्छ भन्ने किसिमको भाव उहाँका कवितामा पाइन्छ। र उहाँलाई फेरि पनि हार्दिक बधाई दिन्छु र म जस्तो एकदम सामान्य मान्छेलाई भूमिकाको लागि सम्झनु भएकोमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आफूभन्दा अनुजप्रतिको यो चाहिँ एक किसिमको चाहिँ ठुलो विश्वासप्रति पनि मैले उहाँलाई हार्दिक नमन गर्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद ज्ञानेश गेवालीज्यू। वास्तवमा समयप्रतिको सम्मान सबैको सम्मान हो जस्तो लाग्छ। समय अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ धेरै।